नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले निर्वाचन आचार संहिता र सुरक्षाको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, आजको यो एपिसोड कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याक र टेवाको सहकार्यमा निर्माण गरिएको हो। आज हामीले यस विषयवस्तुमा छलफल गर्न स्टुडियोमा निमन्त्रणा गरेका छौँ हेमन्त मल्ल ठकुरीज्यूलाई। उहाँ पूर्व नेपाल प्रहरीका डीआइजी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार सर।
हजुर, धन्यवाद। हजुर, हजुर, धन्यवाद।
स्वागत छ यहाँलाई। कस्तो हुनुहुन्छ हजुर?
एकदम ठिक छ, एकदम।
आराम हुनुहुन्छ?
हजुर।
देश चुनावमय छ।
हजुर।
कस्तो पाउनुहुन्छ शान्ति सुरक्षाको दृष्टिकोणले, अहिलेको यो आचार संहिताको पालनाको दृष्टिकोणले? अब यहाँ त एनालिस्ट पनि हुनुहुन्छ, धेरै कुरा एनालाइसिस गरेको कुराहरू आइरहेको छ, कस्तो पाइराख्नु भएको छ?
होइन, कतिले मलाई राजनीतिक विश्लेषक भन्छ, म चाहिँ होइन फेरि त्यो राजनीतिक विश्लेषक होइन, किनकि प्रहरीमा काम गरेको लेख काहीँ न काहीँ फेरि क्राइम लगायतका धेरै कुराहरू राजनीतिसँग जोड्ने भएकोले राजनीतिक पनि अलिअलि हेरिन्छ पनि।
अफकोर्स। हजुर
र मलाई के लाग्छ भनेपछि विगतका वर्षहरूमा हेर्ने भनेपछि जुन यो निर्वाचन आयोगले जुन जारी गरेको छ नि निर्वाचन सम्बन्धी जुन कुराहरू छन्, हजुर, त्यसमा राजनीतिक दलहरूले पनि फलो गरेको देखिन्छ पनि।
हजुर, सुरक्षा योजना। हजुर
पहिलादेखि धेरै बेटर छ जस्तो लागिरहेछ मलाई, तर काहीँ न काहीँ समस्या त भइहाल्छ।
हजुर
र केही चुनौतीहरू मैले देखिरहेको छु कि यसमा चुनावको बेलामा के छ भनेपछि एउटा मलाई चित्त नबुझ्यो पर्सनली, जुन किसिमको रियाक्टिभ एकदमै बढी देखिरहेको छन् मतदाताहरू, त्यो चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन कि यदि कोही भोट माग्न आइरहेको छ भने उसको कुरा त सुन्नु पऱ्यो नि त, भोट दिने नदिने एग्रेसन चाहिँ मैले देखिरहेको छु, चाहे त्यो मतदाताको होला या जो चुनाव लडिरहेछन् नि तिनको होला, एग्रेसनमा एकदम बढी देखिरहेको छु म, त्यो चाहिँ राम्रो होइन, त्यसमा चाहिँ संयमित हुनुपर्छ।
हजुर हजुर, अफकोर्स। हजुर हजुर।
र ओभरअल हामीले हेर्ने ठिकै लागिरहेको छ मलाई त।
अब जुन प्रकारको यहाँले अहिले कुरा उठाउनुभयो एग्रेसन, एउटा मतदातामा पनि त्यो एग्रेसन छ होइन, र उम्मेदवारमा पनि कम एग्रेसन देखिँदैन होइन।
हजुर, हो त, हो।
उम्मेदवारहरू पनि हामीले हेर्दाखेरि राजनीतिक दलहरूकै कुराहरू सुन्दाखेरि पनि जसले त आचार संहितालाई एकदम छायामा पारेको पनि हामीले देखिराखेको छौँ, त्यो महसुस भइरहेको अवस्था छ। अब अहिलेको अवस्थालाई हेर्दाखेरि केही संवेदनशील अवस्था छ होइन, जस्तो अस्ति जेनजी को जुन मुभमेन्ट भयो, जेनजीको मुभमेन्टमा चाहिँ एउटा सुरक्षाकर्मीहरूको जुन पर्फर्मेन्सलाई लिएर, सुरक्षाकर्मीहरूले गरेको कुरालाई लिएर एकदमै धेरै क्रिटिसाइज पनि भएको अवस्था छ र अलिक संवेदनशील छ भनौँ न। र अब तत्कालै अहिले फेरि त्यो मनोबल नउठिकन यो इलेक्सन हुँदैछ र यसमा चाहिँ यो एग्रेसनको लेभल पनि हाई देखिराखेको छौँ हामीले। यो अवस्थामा चाहिँ यो एउटा सुरक्षा, यहाँ चाहिँ सुरक्षा निकायसँग धेरै वर्ष एकदमै लामो र धेरैवटा इलेक्सन पनि पार गरिसक्नु भएको कारणले गर्दाखेरि, सम्पन्न गरिसक्नु भएको कारणले गर्दा यो हाम्रो सुरक्षा, अहिलेको सुरक्षा निकायहरूसँग चाहिँ होइन, निकायहरूलाई चाहिँ यो अवसर होला कि चुनौती होला, के लाग्छ यहाँलाई?
होइन, अवसर पनि हो, अवसरभन्दा ठुलो मैले चुनौतीको रूपमा लिइरहेको छु कि, किनकि हामीले हेर्नु भने 46 सालमा पनि यस्तै परिवर्तन भएकै हो होइन, त्यो बेला पनि त व्यवस्था परिवर्तन भएको हो, तर सप्रिनको लागि र अगाडि बढ्नुको लागि 18 महिना समय थियो, 18 महिनापछि चुनाव भएको हो नि त, संविधान पनि आयो, 18 महिना थियो।
हजुर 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 हजुर, एक्ज्याक्टली,
तर त्यो बेला यसरी पुलिसका युनिटहरूमा आगो लागेको थिएन, पुलिस यसरी पुलिस युनिटभित्र गएर पनि आन्दोलनकारीले चाहिँ पुलिस कुटेका थिएनन्। जस्तै 6-8 जनाको मृत्यु भएको थियो कालीमाटीमा, त्यो पनि सुरक्षा समितिहरूबाट चाहिँ भुलचुकमा हत्या गरेका हुन् त्यो मान्छेहरू पनि होइन।
हो हो,
एउटा त्यो भयो। र छोटो समयमा इलेक्सन हुँदाखेरि मैले समस्या के देखिरहेको छु भनेपछि पुलिस अलिकति डिफेन्सिभ देखिरहेको छु मैले, पुलिस चाहिँ डिफेन्सिभ देखिरहेको छ, रियाक्टिभ हुनुपर्ने हो र रियाक्टिभ हुनलाई अलिकति समय चाहिन्छ, जुन मैले अघि भने जस्तै त्यसमा एउटा समस्या मैले देखिरहेको छु होइन।
हजुर हजुर हजुर
र अर्को मैले के देखिरहेको छु भनेपछि अहिलेको उसमा जुन राजनीतिक दलहरू बिचमा पनि एकदम अविश्वास बढेको देखिरहेको छु। योभन्दा पहिला यति अविश्वास देखिन्थेनन्, एकअर्काप्रति प्रयोग गरेका शब्दहरू, एकअर्कालाई हामी नेपाली खुइल्याउने भन्छौँ नि, मेरो शब्द त राम्रो होइन त्यो, त्यो तहसम्म गएको देखिरहेको छु।
हजुर हजुर
त्यो यी कुराहरूले के छ भनेपछि एकतिर अविश्वास बढाउँछ, किन भोलि दिन सबैले फेरि संसदमा जानु छ नि त, एकतिर अविश्वास भयो, अर्कोतिर के हुन्छ भनेपछि त्यहाँ त्यो तहको देख्यो भने त्यसको असर फेरि तलसम्म पर्छ नि त, तलसम्म पर्छ।
हजुर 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 हजुर।
त्यो समस्या मैले देखिरहेको छु फेरि।
सर, अनि यो जुन राजनीतिक दलहरू पनि एकअर्कालाई, यहाँले भन्नुपर्दाखेरि एकअर्कालाई कसरी तल झार्न सकिन्छ होइन, एकअर्काको खुट्टा तान्ने प्रवृत्ति, मतदाताहरूमा पनि त्यो एग्रेसन यो भइरहेको अवस्थामा यो इलेक्सनको जुन सुरक्षा योजना छ नि हजुर, यो सुरक्षा योजना चाहिँ कसरी प्लान गरिएको छ र यो यसले कसरी काम गर्छ, पहिलाको र अहिलेकोमा के भिन्नता पाउनुहुन्छ हजुरले?
होइन, यो अवस्था भिन्नता छ। हामीले सबभन्दा पहिला त सुरक्षा चुनौतीहरूको बारेमा हल्का बुझ्यो भने यो बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
र अहिलेको सुरक्षा, नेपाल सुरक्षित छ कि छैन मलाई धेरैले सोध्छन्, धेरैले सोध्छन्।
डेफिनेटली हो।
नेपाल एकदमै सुरक्षित छ भन्छु एक किसिमले हेर्ने भने त्यसको इन्डिकेटर के पनि हामीले हेर्नु पर्दैन।
हजुर
म त बिहान जगिङमा जान्छु, बिहान बिहान होइन, बिहान म अँध्यारोमा जान्छु जगिङमा, 6 बजेभन्दा पहिला जान्छु।
हजुर हजुर,
र जगिङमा जाँदाखेरि हामीले सानो सानो बच्चाहरू चाहिँ स्कुल गइरहेको देखिन्छ नि त। यदि आमा बाबुले झोला बोकाएर युनिफर्म लगाएर बच्चाले अँध्यारो बाहिर पठाउँछन् भनेपछि त्यो जतिको ठुलो सुरक्षा इन्डिकेटर केही पनि होइन भन्छु म।
हजुर,
एउटा त्यो। र बिचबिचमा तराईतिर पनि गइन्छ, आफ्नो गाडीमा भन्दा पनि मलाई चाहिँ हिँड्न मन पराउँछु म उसमा, यो पब्लिक ट्रान्सपोर्टहरूमा लामो लामो डिस्टेन्समा म देख्छु सानसानो बच्चाहरूलाई आमा बाबुले बसमा हालेर पठाइदिएको देखिरहेको छु मैले, एक्लै बच्चाहरूले पठाइदिएको देख्छु। त्यो सुरक्षा इन्डिकेटर हो कि। त्यसले गर्दाखेरि के नेपाल सुरक्षित छ, राति पनि हामीहरू जाउँ घुमेको देख्छौँ सुरक्षित छ, तर सुरक्षा चुनौतीहरू छन् है। अब योभन्दा पहिलादेखि थपेका छन्, सबभन्दा पहिला त हतियार लुटेका छन्। अब कुन प्रयोजनको लागि हो, चुनावको लागि हो कि या कुनै अरू आन्दोलनको लागि हो कि अरू केही उद्देश्यको लागि हो कि, त्यो प्रश्न छ नि त।
डेफिनेटली। फेरि कैदीहरू पनि त बाहिर छन् नि त हजुर,
हो, एउटा पहिलो त्यो। र दोस्रो समस्या के भनेपछि करिब करिब 5-6 हजार कैदी अहिले पनि बाहिर छन्।
छन् नि,
र ती कैदीले रोज हामीहरू हेरौँ एउटा दुईवटा कैदीहरू फेरि अर्को अपराधमा इन्भल्भ भएको देखिरहेको छ, चाहे त्यो चोरी होला, चाहे रेप होला, मर्डरसम्मको उसमा ती कैदीहरू फेरि इन्भल्भ भएको देखिरहेको छन्। अब ती कैदी भनेको त राज्यसँग आक्रोश भएको कैदी हो नि त, ती कै सङ्गठित भएर
अफकोर्स। फेरि सुरक्षा निकायसँगै आक्रोश भएका हुन्, न्यायिक निकायसँगै आक्रोश भएकाहरू हुन्।
सुरक्षा निकायसँग आक्रोश भएका, राज्यसँग आक्रोश भएका, त्यसले गर्दाखेरि सङ्गठित भएर सानोतिनो ठाउँमा चाहिँ डिस्टर्ब त गर्न सक्छन् तिनीहरूले होइन, त्यो पनि भयो।
हजुर हजुर
र अर्को मैले अहिले जस्तै किङबाट पनि सम्बोधन भयो होइन, र योभन्दा पहिला हाम्रो केपी ओलीले पनि भनिराख्नु भएको छ, इलेक्सनमा क्वेसन मार्क देखाइराख्नु भएको छ नि त।
हजुर हजुर
त्यसको बेसिक प्रब्लम मैले के देखेँ भनेपछि मैले करिब करिब 2-3 महिना पहिला एउटा आर्टिकल लेखेको थिएँ मैले होइन,
हजुर हजुर
किनकि जति पनि आन्दोलनको बेलामा डिमान्ड भएका जुन इस्युजहरू छन् नि, चाहे त्यो करप्सनको इस्यु होला, गभर्नेन्सका इस्युजहरू होला, या सर्भिस डेलिभरीका इस्युजहरू हामी गर्छौँ नि, ती भनेका स्ट्रक्चरल समस्याहरू हुन् क्या तिनीहरू होइन, स्ट्रक्चरल समस्या हो, स्ट्रक्चरल समस्याहरू हुन्।
हजुर, हो नि, स्ट्रक्चरल ब्यारियर्सहरू हजुर हजुर,
ती सचाउनुको लागि कर्मचारी तन्त्रमा केही न केही गर्नुपर्ने हुन्छ, ती सचाउनुको लागि ऐन कानुनको कुराहरू होला, ती सचाउनुको लागि संविधानमा काहीँ न केही गर्नुपर्ने होला, ती स्ट्रक्चरल कुराहरू हुन् कि। तर चुनावले हामीलाई के दिने भनेपछि चुनावले हामीलाई दिने भनेको नेतृत्व राजनीति मात्रै परिवर्तन हुन्छ, प्रतिनिधि मात्रै परिवर्तन हुने हो।
नयाँ नयाँ प्रतिनिधि मात्रै दिने।
अब तिनीहरू यसमा संवेदनशील हुन्छ नि हुँदैनन्, किन गगन थापाले पनि मैले हेरेको थिएँ 1 जनवरीमा उहाँले बोलेको मैले सुनिरहेको थिएँ होइन, एउटा सबै दल बसेर यसमा चाहिँ एउटा प्रतिबद्धता जनाउनु पर्ने थियो यिनीहरूले, अहिले हो नि कि पहिला, अब चाहिँ ढिलो भइसक्यो, अब चाहिँ इलेक्सनमा जानै पर्छ होइन।
हजुर हजुर, अब ढिलो भइसक्यो
एउटा सबभन्दा ठुलो चुनौती भयो, किनकि भोलिको दिन यी कुराहरू सम्बोधन भएन भनेपछि जनता त यही हुन्, उनीबाट कुन रूपमा आक्रोश बाहिर प्रश्न यो देखिन्छ थाहै हुन्न। र एउटा डरलाग्दो चाहिँ सामाजिक सञ्जाल छ है फेरि हाम्रो यहाँ, त्यो चाहिँ नियन्त्रण गर्नै सक्ने खालको छैन। त्यहाँ गाली गरेका छन्, उफ्रेका छन्, कुदेका छन्, त्यहाँ आन्दोलन भइरहेछ कि गाली गलोच भइरहेछ कि के भइरहेछ त्यो बुझ्नै गाह्रो छ। त्यो सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्नु पनि काहीँ न काहीँ छ।
एकदमै।
र अर्को कुरा मैले पहिला भन्दै आएको धेरै त्यो डिस्कसनमा आउँदैन, जियो पोलिटिक्सका जुन इस्युजहरू छन्, जुन किसिमले विश्व अहिले बहुध्रुवीय भएको छ नि, त्यसले गर्दा जुन यो जियो पोलिटिक्सको सबभन्दा ठुलो पराक्रम पनि यही एरियामा छ, चाइना हो नि त।
हजुर हजुर
र बहुध्रुवीय हुन साथ के हुन्छ भनेपछि क्षेत्रीय शक्तिहरू पनि पावरफुल हुन्छन्, उनका सरोकार पनि फरक हुन्छन् पहिलाभन्दा।
हजुर
त्यसले गर्दाखेरि के छ भनेपछि अहिले हाम्रो राजनीतिक दलमा जुन किसिमले ध्रुवीकरण भइरहेछ होइन, र विभिन्न जुन स्ट्राटेजिजहरू छन् त्यसलाई नयाँ किसिमले जुन डिफाइन हुँदै गइरहेछ नि त।
हजुर
मैले केही वर्कसप, इन्टरनेसनल वर्कसपहरू पनि यो बिचमा अटेन्ड गरियो, नयाँ नयाँ कुराहरू आइरहेछन्।
हजुर
अब त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ, त्यसलाई चाहिँ हामीले म्यानेज गर्न सकेनौँ भनेपछि, किनकि हाम्रो डिप्लोमेसी पनि साह्रै कमजोर छ। मैले त मेरो लेखहरू पनि यसमा धेरै साह्रै कमजोर छ हाम्रो डिप्लोमेसी। यी गर्न सकेनौँ भनेपछि हाम्रो ठुलो भुमरीमा हामीहरू फस्छौँ इलेक्सनपछि।
हजुर। एउटा त डिप्लोमेसीको कुरा हजुरले उठाउनुभयो, अर्को कुरा चाहिँ हाम्रो यो जुन जेनजी मुभमेन्टमा एउटा एकदमै अकस्मात रूपमा एकदमै अप्रिय घटनाहरू जति जुन घट्यो, त्यसमा चाहिँ अलिकति हाम्रो इन्टेलिजेन्स प्रहरीको जुन सिआइबी के भन्छ हाम्रो सिआइडी जसले चाहिँ सूचना ल्याउँछ होइन, त्यो डिपार्टमेन्ट पनि एकदमै कमजोर छ भन्ने कुराहरू चाहिँ अहिले एकदमै बहसको विषय पनि छ।
हजुर, सूचना हो, सिआइडी
के भन्नुहुन्छ यहाँले, कसरी हेर्नु भएको छ त्यसलाई?
होइन, यो त हामीले अहिले होइन, यो हामीले वर्षौँदेखि के भन्दैछौँ भने जब राजनीतिज्ञहरू घोडा चढ्छन् नि, प्रोफेसनलिजम चाहिँ हराएर जान्छ, प्रोफेसनलिजम हराएर जान्छ।
हजुर हजुर,
राजनीतिकरण जति बढी भयो प्रोफेसनलिजम हराएर जान्छ। र तपाईँले भनेको कुरा चाहिँ एकदम बुझ्न सजिलो छ कि यदि तपाईँसँग सूचना छैन भनेपछि तपाईँको अपरेसनका प्लानिङहरू के पनि तपाईँले बनाउनै सक्नुहुन्न,
डेफिनेटली। अब कहाँ भोलि के हुँदैछ भन्ने कुरा त सुरक्षाकर्मीलाई थाहै छैन नि त त्यो कुरा भनिसकेपछि।
तपाईँलाई थाहै हुँदैन, थाहै हुँदैन। एउटा तपाईँको अपरेसन प्लान पनि हुँदैन र अर्को तपाईँले जुन क्षण क्षण छिन छिनमा तपाईँले अपरेसन प्लानहरू चेन्ज गर्दै जानुहुन्छ नि, परिआएको अनुसार तपाईँ अगाडि बढ्दै जानुहुन्छ नि, त्यो बेला चाहिँ क्षतिको चाहिँ सम्भावना बढी हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा हामीहरू जहिले पनि भन्छौँ नि, इन्भेस्टिगेसन गर्दाखेरि पनि इन्टेलिजेन्स बेस्ड इन्भेस्टिगेसन गर्नु होइन, र त्योपछि के अपरेसन यस्ता बेला पनि अपरेसनको बेला पनि यदि हामीसँग सूचना छैन भनेपछि क्षतिका सम्भावनाहरू बढी हुन्छन्। अस्ति भएको पनि त्यही हो।
हजुर, त्यही त। अब हामीले जुन जेनजी मुभमेन्टको समयमा हामीले जुन क्षति भोग्यो नि, राष्ट्रले जुन क्षति भोग्यो नि, त्यो त्यति बेलाको हाम्रो सिआइडी डिपार्टमेन्ट, इन्टेलिजेन्स डिपार्टमेन्टले जुन रूपमा चाहिँ सूचना ल्याउनु पर्ने थियो त्यो सूचना नल्याएको कारणले तयारी भएन भन्ने कुराहरू आइरहेको छ र त्यो कुरा यहाँहरूले पहिल्यैदेखि रिफर्म गर्न खोजेको अवस्था पनि छ।
हजुर हजुर
तर अब हामी त झन् अहिले त व्यवस्थै परिवर्तन गर्ने होइन, अब प्रतिनिधि नै परिवर्तन गर्ने फेजमा, निर्वाचन जस्तो फेजमा छौँ भनिसकेपछि अहिले यसमा सरकारले केही ध्यान दिएको अथवा केही योजना गरेको, किन भन्दाखेरि भोलि जे पनि अप्रिय घटना घट्न सक्ला, नघट्न पनि सक्ला होइन, तर घट्न सक्ने सम्भावना पनि बढी छ। एक त कैदीहरू फरार छन्, हामीसँग हात हतियार बाहिर छन् होइन, हामी we share open border with India होइन, त्यसले गर्दाखेरि धेरै क्रिमिनल ग्रुपहरूको लागि पनि यो अवसर हुन सक्ला।
हो,
त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई रोक्नका लागि अहिलेको तयारी कस्तो पाउनुहुन्छ हजुरले सुरक्षाको दृष्टिकोणबाट?
होइन, सबभन्दा इम्पोर्टेन्ट हो एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि सूचना फ्रीमा आउँदैन।
हजुर
अहिलेको जमाना भनेको सूचना भनेको कमोडिटीको रूपमा गएको छ कि हाम्रो अहिले पनि के छ भने चाहिँ सूचना चाहिँ फ्रीमा कसैले दिनुहुन्थ्यो भन्ने सोच अहिलेसम्म हामीसँग छ। सरकारले यसमा लगानी गर्नै पर्ने हुन्छ। सरकारले यसमा लगानी गरेको या यसलाई प्राथमिकतामा राखेको मैले देख्दैन।
हजुर
युनिफर्म लगाएर पुलिस दौडाउँदैमा हुनेवाला केही पनि छैन।
हजुर,
जबसम्म हामीले सूचना अघि हामीले गर्ने सूचना आएर तपाईँ अपरेसन प्लान गर्न सक्नुभयो, सूचना आएर तपाईँले अपराध नियन्त्रण गर्न सक्नुभयो, सूचना आएर तपाईँले अपराध अनुसन्धान गर्नुभयो भनेपछि त्यसले चाहिँ सही बाटो त्यसले समात्छ होइन।
एक्ज्याक्टली,
लगानी छैन भनेपछि भोलिको दिन फेरि यस्तै चुनौतीहरू हामीले झेल्नुपर्ने हुन्छ। जस्तै हाम्रो विदेशमा पनि हेरौँ न, यो अमेरिकाले प्राइज मनी घोषणा गरेको हुन्छ नि, त्यो त के हो भनेपछि पैसाको लोभमा मान्छेले सूचना दियोस् भनेको हुन्छ नि त।
हजुर, एक्ज्याक्टली,
बिन लादेनमा $25 मिलियन थियो होइन, हो गिभ एन्ड टेक, पैसा 25 मिलियन दिनु लिनुहोस्, बिन लादेनको इन्फर्मेसन दिनुहोस्।
गिभ एन्ड टेक।
मदुरोमाथि $50 मिलियन थियो होइन, जबकि उसलाई त बोकेर लिएर गए।
हजुर,
हाम्रो यहाँ त्यो अहिले हाम्रो नेपालमा एउटा खराबी के छ भनेपछि सूचना सित्तीमा आउँछ, सूचना सित्तीमा आउँछ भन्ने जुन सोच छ नि त्यो कन्सेप्ट नै गलत हो,
के त्यो सूचनाको भ्यालु नै नबुझेको अथवा?
बिल्कुलै छैन। हाम्रो यहाँ त इन्फर्मेसनको भ्याल्यु पनि छैन, हामीलाई तपाईँसँग केही नलेज छ, नलेजको भ्याल्यु पनि छैन होइन, नलेजको भ्याल्यु पनि छैन यहाँ।
हजुर हजुर हजुर,
किनकि नलेज भनेको या इन्फर्मेसन भनेको तपाईँ कमोडिटी भइसकेको छ कि बाहिरतिर। यदि तपाईँ त्यसलाई कमोडिटीको रूपमा लिनुभयो भनेपछि त अगाडि बढ्छ। मलाई एउटा कुरा स्टिल याद छ कि एउटा कुरा के याद छ भनेपछि यो बहुदल आइसकेपछि यो रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो के हुन्थ्यो, हाउसमा उहाँले कराएको मलाई याद छ कि कहाँ गयो त्यो पुलिस पञ्चायतकालको कुरा गर्नुभएको थियो कि हामीहरू पञ्चायतकालमा आउँदाखेरि थानकोटमा पनि हाम्रो जेबमा कागज के त थाहा हुन्थ्यो त्यो पुलिसलाई भन्ने कुरा गर्नुभएको थियो कि उहाँले। तर यतातिर उहाँले ध्यान दिनु भएन, किनकि पञ्चायतकाल हामी त 3 कालखण्ड पार गर्दै आएका छौँ नि।
अफकोर्स।
पञ्चायतकालमा लगानी थियो, इन्फर्मेसनहरू लगानी गरिन्थ्यो त्यो बेला।
ए
र यो 46 सालपछि के भइदियो भनेपछि हरेक कुरा चाहिँ फ्री र पुलिसमा राजनीतिज्ञहरू घोडा चढे र सबै पुलिस होइन कि केही मान्छेले आफ्नो स्वार्थमा जुन किसिमले इन्स्टिट्युसन अगाडि बढाए नि, त्यसको समस्या अहिले हामीहरू भोगिरहेछौँ।
अनि एउटा अब एकदमै पब्लिकमा उठेको कुरा होइन, अब यहाँ सुरक्षा निकायसँग पहिला धेरै लामो समयसँग काम गर्नुभयो, धेरै दर्शकहरूलाई त्यो कुरामा चित्त नबुझ्ला पनि, तर एकदमै धेरै उठेको कुरा चाहिँ के भन्दाखेरि नेपालको सुरक्षा निकाय not only प्रहरी तर अल्सो आर्मी, अर्को हाम्रो सशस्त्र प्रहरी होइन लगायत चाहिँ यो जुन जेनजीको यो 2 दिनको मुभमेन्टले चाहिँ उहाँहरूको चाहिँ काबिलियत भनौँ न होइन, उहाँहरूको चाहिँ क्षमतामा चाहिँ धेरै ठुलो प्रश्न चिन्ह खडा गर्यो भनेर चाहिँ
हजुर हजुर हजुर
पब्लिकली उठिराखेको कुरा छ, जुन हाम्रो लागि, हामी नेपालीको लागि एकदमै दुर्भाग्यको कुरा हो, होइन?
हो त, हो।
दुर्भाग्यको कुरा हो। भनिसकेपछि अब यो निर्वाचनलाई एकदम स्वतन्त्र, स्वच्छ, निष्पक्ष यदि निर्वाचनलाई चाहिँ सम्पन्न गर्नलाई यो सुरक्षा निकाय सक्षम छ कि छैन त अब फेरि?
होइन, छ जस्तो लाग्छ मलाई, किनकि जुन हामीले समस्या गऱ्यौँ नि, किनकि अस्तिको प्रश्न चिन्ह त्यो जायज प्रश्न चिन्ह हो, किनकि त्यहाँ भयो नि त एउटा सुरक्षा निकाय होइन कि तिनटै सुरक्षा निकाय। एउटाको जिम्मा के छ भनेपछि आन्तरिक सुरक्षाको जिम्मा छ पुलिसको, एपिएफको जिम्मा के छ भनेपछि बोर्डर सुरक्षाको जिम्मेवारी छ, र नेपाल आर्मी सेनाको भनेको तपाईँको ओभरअल देशको सुरक्षा जिम्मेवारी छ नि।
हजुर,
अब त्यो एउटा म के हेर्छु भनेपछि त्यो एउटा कालखण्ड थियो, ठुलो घटना हो त्यो, होइन? काहीँ न काहीँ हाम्रो कमजोरी पनि देखियो, त्यो सबले स्वीकार पनि गरेका छन् जस्तो लाग्छ मलाई। तर त्यही टेकेर रिभ्यू गर्नु पऱ्यो नि त अब सरकारले रिभ्यू गर्नु पऱ्यो।
त्यो भएको छ कि छैन त?
यो भएको मैले फेला पारेन, फेरि यो भएको मैले अहिले फेला पारेको थिएँ। यसलाई यसको त अब ब्रडर रिभ्यू गर्नुपर्ने, ब्रडर स्टडी गर्नुपर्छ, अब त स्टडी नै गर्नुपर्छ। समस्या के भयो त यो? किनकि मैले के देखेँ भनेपछि त्यो 23 गतेपछि डिफ्रेन्ट प्लेटफर्ममा हामीलाई बोलाइयो, होइन? यो थिङ्क ट्याङ्क्सहरू पनि म इन्भल्भ छु कि धेरै थिङ्क ट्याङ्क्सहरूमा डिस्कसन भयो, त्यसमा गभर्मेन्टका पनि मान्छे आए या पोलिटिकल लेभलको पनि ठुल्ठुलो मान्छेहरू आए।
हजुर हजुर हजुर
तर के भयो भनेपछि एउटा इन्स्टिट्युसनले त जिम्मेवारी लिनु पऱ्यो। इन्स्टिट्युसन भनेको प्रहरी ऊ होइन कि गभर्मेन्टले यसमा हेर्नुपर्ने हो कि कहाँ हामीले चुक्यौँ, कहाँ सुधार गर्नुपर्ने हो, ब्रडर लेभलमा यसो गर्नुपर्ने छ। तर अब के भइदियो भने चाहिँ अब यो इलेक्सन भनेको त आइपरेको छ, अब आइपरेको छ। आइपरेपछि के छ भनेपछि अब सुरक्षा भोलिको दिन हुन्छ हुन्न, अब केही चुनौतीहरू आउँछन्, त्यो भोलिको कुरा भयो, होइन? जुन मैले अघि पनि भने। तर के छ भने जुन किसिमले अगाडि बढिरहेको छ नि, यसमा सुरक्षा निकायको पनि जिम्मेवारी त्यतिकै छ, उसले पनि लायो अराएको गरी पनि रहेको छ जति गर्नुपर्ने हो। सँगसँगै एउटा जुन समाज छ नि, समाजको पनि जिम्मेवारी छ कि हामीहरू भन्छ नि बिना प्रहरीको, बिना वर्दीको प्रहरी भन्छ नि, समाजको पनि दायित्व छ र सँगसँगै पोलिटिकल पार्टी चाहिँ उनको पनि दायित्व छ।
हजुर, छ छ
फेरि नेपाल प्रहरीले या एपिएफ या सेनाले मात्रै एक्लै गर्न सक्दैन, जति जिम्मेवारी यिनीहरू गर्छ, यिनीहरूको धेरै जिम्मेवारी भए तापनि केही न केही जिम्मेवारी त यिनीहरूको पनि छ नि त, यिनीहरूले पनि त्यो विचार गर्नुपर्छ फेरि।
छ छ। अब निर्वाचन भन्ने बित्तिकै हरेक मतको एकदमै महत्त्वपूर्ण महत्त्व छ, होइन?
हजुर,
किन भन्दाखेरि एउटा एउटा मतले कस्तो व्यक्तिलाई माथि पुर्याउने र कस्तो व्यक्तिलाई तल झार्ने भन्ने सम्मको भूमिका खेल्न सक्छ।
हो
तर त्यो हरेक मत भन्ने कुरा चाहिँ फेरि केमा चाहिँ डिपेन्डेन्ट छ भन्दाखेरि राज्यको सुरक्षासँग डिपेन्डेन्ट छ, होइन?
हो,
त्यो मताधिकारलाई प्रयोग गर्नका लागि हरेक व्यक्तिले म सुरक्षित छु कि छुइनँ पहिला सोध्छ नि त, होइन? अनि मात्रै ऊ त्यो मतदान केन्द्रमा गएर निर्भीक रूपमा उसले भोट मत दिन सक्छ। भनिसकेपछि अब त्यो हरेक मतको सदुपयोग गर्नका लागि हरेक व्यक्तिलाई त्यो मतदान केन्द्रसम्म सुरक्षित लान र मतदान केन्द्रबाट सुरक्षित फर्किनका लागि अहिलेको यो सुरक्षा निकायले कसरी काम गर्छ, कस्तो अब हाम्रो तिनवटा सुरक्षा निकाय यहाँले जुन अघि भनिसक्नु भएको छ, यो कसरी मोबिलाइज गरिएको हुन्छ सर यो त?
होइन मोबाइल यसमा के पनि एउटा के छ भनेपछि त्यो मतदान केन्द्र हुन्छ, हामीहरू खट्दाखेरि पनि त्यही हो, अहिले पनि त्यही हो। र योभन्दा पहिला योजना हुँदाखेरि के थियो, एक ठाउँ बसेर रणनीतिहरू छलफल हुन्थ्यो, तर सबैले आफ्नो आफ्नो किसिमले काम गर्थ्यो। तर अहिले सिस्टम चाहिँ एकदम फरक गरेका छन् यिनीहरूले। जति पनि डिप्लोइमेन्ट लगायतका जति पनि कुराहरू भइरहेछ नि, त्यसको सिङ्गल डकुमेन्टहरू बनाइरहेछन् यिनीहरूले। त्यसले गर्दाखेरि के छ भनेपछि कोअर्डिनेसन पनि छ र डिप्लोइमेन्टदेखि लिएर हरेक कुरा जोइन्टली भइरहेछ, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो, होइन? अब यसो जिम्मेवारीको हकमा पनि सबभन्दा के हुन्छ भनेपछि मतदान केन्द्रको जिम्मा एउटा त निर्वाचनमा खटेका सरकारी कर्मचारी जो निजामती कर्मचारी उनको जिम्मामा हुन्छ, र क्लोजमा मतदान केन्द्रमा मतपेटिका प्लस मत हाल्न आउने मान्छेको क्लोज सुरक्षा गर्ने जिम्मेवारी कसको हुन्छ भनेपछि नेपाल प्रहरीकै हुन्छ।
हजुर
र एपिएफहरू सेना भनेको बाहिर हुन्छन् यिनीहरूले बढी गस्ती गर्ने, नेपाल प्रहरीको पनि गस्ती हुन्छ, तर अलिकति पेरिफेरीमा गर्ने भनेको या ब्याकअप गर्ने भनेको एपिएफ र सेना हो। र मैले जुन सुरुमा भने नि सुरक्षा चुनौती छन्, तर जुन सुरक्षितको हामीहरू जुन कुरा गरिरहेको छौँ नि, त्यसमा त नेपालीहरूले जुन मैले अघि सुरक्षाको कुरा गरेको त्यो चाहिँ फेरि व्यक्तिको उसँग चाहिँ जोडिन्छ।
हजुर हजुर,
व्यक्तिहरूमा त्यति असुरक्षाको भावना चाहिँ मैले फिल गरेको छैन, फेरि त्यो फिल गरेको छैन।
व्यक्ति हजुर,
तर तपाईँले भने जस्तो के हो भनेपछि कमसेकम भोलिको दिन यो अहिले मात्रै हो नि कि हरेक चुनावमा दुई तिनवटा कुरा हुन्छ कि हामीले फिल गरेको। एउटा के हुन्छ भनेपछि विपक्षीलाई मतदान केन्द्रमा जान नदिने, त्यो अहिले मात्रै हो, जेल पनि हुन्छ त्यो एउटा त्यो। र तराई हो कब्जा पनि पहिला जस्तो कब्जा हुँदैन।
एउटा बुथै कब्जा गर्ने।
यो पहिला पहिला त के थियो भनेपछि कब्जा गर्ने, र अहिले पनि कब्जा गर्दा रहेछन् भने दुईवटा ठाउँबाट देखियो नि त।
हजुर
एउटा त चितवनमा मतपत्र चबाए, त्यसले गर्दा त्यहाँ पनि बदमासी हुँदो रहेछ भन्ने देखियो।
हजुर, एकदमै।
र गएको इलेक्सनमा यो उता भएको थियो नि बाजुरामा, बाजुरामा त बक्सै चेन्ज गरेको त्यो कुराहरू आयो।
हजुर, बक्सै चेन्ज गरेको थियो।
तर अहिले त्यस्तो धेरै हुँदैन, होइन। त्यसले अहिले डर के हुन्छ भनेपछि किनकि गएका इलेक्सनहरू पनि देखियो, मतदान केन्द्रको जुन लाइन हुन्छ नि त्यो उनी रोकिदिन्छन् कि त्यहाँ यदि सुरक्षा निकायले प्रपरली हेर्न सकेनन् भनेपछि आफ्नो आफ्नो मान्छेलाई भोट हाल्न दिने र बाहिरको मान्छेलाई चाहिँ भोट हाल्न नदिने सम्मको जुन अवस्थाहरू क्रिएट गर्छन् त्यस्ता समस्याहरू चाहिँ अहिले पनि देख्न सक्ने सम्भावना हुँदैन। एउटा त्यो, र अर्को के हो भनेपछि जो मत हाल्न जाँदाखेरि यदि विपक्षी छन् भनेपछि तिनलाई बाटो छेक्ने ऊ लगायतका यो हरेक इलेक्सनमा हुन्छ। यो कुरा सुरक्षा निकायले पनि ध्यान दिनुपर्ने हुन्छ। र अहिले एउटा सजिलो र राम्रो के भइदिएछ भनेपछि सबै हातमा मोबाइल छ, सबैको हातमा क्यामेरा छ होइन। त्यसले गर्दा हामीहरू हेरौँ त हरेक कुरा बाहिर आइरहेछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि जुन योभन्दा पहिला छेक्ने लुक्ने गर्छन् नि अलिकति डराउँछन् हो, त्यो चाहिँ राम्रो छ है।
बाहिर आइरहेछ। त्यो पहिला रेकर्डेड हुँदैन थियो, अब चाहिँ त्यो रेकर्डेड हुन्छ। हजुर
अहिले हरेक मान्छेले आफ्नो इन्फर्मेसनलाई चाहिँ सोसियल मिडियामा थ्रो गरिदिरहेछ।
हजुर
त्यो चाहिँ राम्रो पनि भएको छ, खराब पनि एकतिर छ, त्यसका खराबीहरू पनि छन्, एकतिर राम्रो पनि भएको छ।
हजुर
फेरि यतातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
ए हजुर। अब जस्तो इलेक्सनमा अघिदेखि हामीले त्यो इन्टेलिजेन्सको कुरा गरिराखेको छौँ। पहिला यहाँहरूले जब काम गर्नुहुन्थ्यो त्यति बेला त हरेक राजनीतिक दलको केन्द्रीय कमिटीमा सुद्धा पनि यहाँहरूको इन्टेलिजेन्सको कुनै व्यक्ति त्यहाँ हुन्थ्यो अरे, राजनीतिक जुनसुकै स्टुडेन्टको लिडरहरू होइन लगायत हरेक ठाउँमा चाहिँ त्यसरी घुसाइएको हुन्थ्यो व्यक्तिहरू, जसले गर्दाखेरि सूचना एकदम सजिलै राजनीतिक दलको सूचना पनि आउँथ्यो, भोलि यस्तो कार्यक्रम हुँदैछ, भोलि यस्तो मिटिङ हुँदैछ, मिटिङमा यो भयो भन्ने कुराहरू पनि आउँथ्यो त्यति बेला। अहिलेको अवस्थामा चाहिँ त्यो सम्भावना कतिको छ त? किन भन्दाखेरि राजनीतिक दलले कुन राजनीतिक दलले चाहिँ भोलि विपक्षीलाई रोक्नका लागि के गरिराखेको छ भन्ने कुराहरू, त्यो इन्फर्मेसन आउने फ्लो चाहिँ कतिको चान्सेस चाहिँ कतिको देख्नुहुन्छ?
होइन, अहिले पनि छ होला। जस्तै यसमा मेनली पेन्ट्रेसन गर्ने भनेको पहिला चाहिँ पुलिसले पनि पेन्ट्रेसन गर्थ्यो दलभित्र पनि।
हजुर
म तपाईँलाई इक्जाम्पलै दिउँ ल, किनकि हामीले काम पनि गरेका छौँ कि पञ्चायतकालमा। र यो बढी जिम्मेवारी चाहिँ कसको हो भनेपछि यो राष्ट्रिय अनुसन्धान विभाग छ नि, उसको पेन्ट्रेसनहरू पनि हुन्छ होइन।
हजुर हजुर हजुर
तर यो जुन बहुदलपछि यो राजनीतिक र सुरक्षा निकाय यसरी मिले कि यसमा घट्दै गयो कि। मलाई याद छ एकजना बस्नेत भन्ने सही साहब हुनुहुन्थ्यो, मसँग पछि नार्कोटिक्समा काम पनि गर्नुभयो।
हजुर
गणेश मान्जीको छाता बोक्ने वहीँ हो कि गणेश मान्जी हुनुहुन्थ्यो हो, हाम्रो बस्ने अहिले पनि हुन्छ।
सुनेको थिएँ मैले पनि। हजुर
उहाँको छोरा अहिले पुलिसमा सही भएको छ कि, सही छ पुलिस, उहाँको छोरा पनि पुलिसमा छ।
हजुर
उहाँले मसँग राम्रो राम्रो काम गर्नुभयो हो।
त्यसरी पेनिट्रेट गरेको हुन्थ्यो अरे होइन पहिला?
उहाँ छाता बोक्नुहुन्थ्यो, गणेश मानलाई छाता ओढाइदिनु पर्ने या गणेश मानसँग हिँड्ने उहाँ हो कि।
हजुर।
यस्ता के थियो भनेपछि
कृष्णप्रसाद भट्टराईको छाता ओढाउने पनि प्रहरीकै हुनुहुन्थ्यो है?
धेरै पुलिसका हुन्थे त्यहाँ पेन्ट्रेसन गर्ने। गणेश मान अरू भट्टराईजीको मलाई याद छैन पञ्चायतकालमा, तर बस्ने भएकोले मलाई याद छ कि एउटा पहुँच हुन्थ्यो।
भट्टराई
अर्को के थियो भनेपछि यिनीहरूले जुन पोलिटिकल जुन तहका नेताहरू छन् नि त्यहाँ पनि घुस यिनीहरू पहुँच बनाएका थिए कि तिनलाई चाहिँ महिनाभरि भत्ता दिने उ गर्ने लगायतका जम्मै इन्फर्मेसनहरू आउँथे।
हजुर
र पछि घुलमिल हुँदाखेरि के भयो भनेपछि यी कुराहरू प्राथमिकतामाबाट हट्दै गए होइन।
गरेनन्।
हट्दै गएपछि के भयो भनेपछि जस्तै अहिले पनि हामीहरू हेरौँ न, यो इस्यु भने काहीँ न काहीँ पोलिटिक्ससँग जोडेको इस्यु हो नि त।
एक्ज्याक्टली, डाइरेक्ट पोलिटिक्ससँग जोडेको छ।
ठुला पार्टी नजोडेको होला, जेनजीवाला त पोलिटिक्ससँग जोडेको हो नि त, हामीलाई थाहै छैन। भनेपछि हाम्रो पहुँच त काहीँ न काहीँ टुटिसकेको रहेछ नि त, हाम्रो पकड चाहिँ टुटिसकेको रहेछ भन्ने यसैबाट देखिन्छ फेरि।
हजुर, अब हामी एकदम कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हजुर, मेरो एउटा अन्तिम प्रश्नभन्दा अगाडि एउटा अहिले चाहिँ यो पारस्परिक कानुनी सहायता भनेर जुन हाम्रो भारतसँग भएको सम्झौताको हकमा चाहिँ त्यसले गर्दाखेरि हाम्रो यो सुरक्षालाई केही त्यस्तो असर पार्ने अथवा नपार्ने अथवा अझ सुरक्षित हुने के देख्नुहुन्छ हजुरले?
हजुर, होइन, यसले राम्रो गर्छ। के छ भने कुनै कति ऐनले अनुसन्धान अधिकारीलाई के अनुसन्धानका यो अधिकारहरू पनि दिएको छ। जस्तै लागु औषध नियन्त्रण ऐन छ नि, त्यो त विशेष ऐन हो, धेरै अधिकारहरू दिएको छ।
हजुर हजुर
र चिनसँग पनि भयो, अहिले भारतसँग पनि भयो। मान्छेले कतिले के सोचेका छन् भनेपछि यसले एक्स्ट्राडिसन पनि यसले गर्छ। मान्छेलाई एक्स्ट्राडिसन गर्ने होइन, अनुसन्धानलाई चाहिँ सहयोग गर्ने हो।
हजुर सहयोग गर्ने।
इन्फर्मेसन के भन्छ यो अनुसन्धानका डकुमेन्टहरू एक्सचेन्ज गर्नुपर्ने होला, प्रमाणहरू एक्सचेन्ज गर्नुपर्ने होला लगायतका, या जोइन्ट इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने। यसले एक्स्ट्राडाइट गर्दैन। तर यसमै जोड्न खोजेको मैले के हो भनेपछि एउटा कुरा मैले हिजो पनि कुरा गरेको थिएँ केही सञ्चार माध्यममा पनि, हाम्रो जुन एक्स्ट्राडिसन एक्ट छ नि, एक्स्ट्राडिसन एक्टले के व्यवस्था गरेको छ भनेपछि विदेशमा अपराध गरेर आएमा यदि विदेशी राष्ट्रले त्यो अनुसन्धानको फाइल यहाँ पठायो भने यहाँको अदालतमा मुद्दा दर्ता गर्ने समयको एउटा अधिकार यो के भन्छ एउटा व्यवस्था गरेको छ।
हजुर क्षेत्राधिकार। हजुर
किनकि अहिले हामीहरू हेरौँ नेपालीहरू दुनियाँभरि छरिसके। नेपालीहरूले अब अपहरणका घटनाहरू कहाँ भइरहेछन् भनेपछि बाहिर भइरहेछन्, मलेसियामा अपहरण भइरहेछ, नेपाली भागेर आइन्छ। इन्डियामा त हामीले छ्याप छ्याप्दै देखिरहेको छौँ, चोरी डकैतीका क्राइम गरेर नेपाल आइदिरहेछन्, यहाँ मुद्दा चल्दैन के पनि। यो कुरालाई कसरी व्यवस्थापन गर्ने हो, ती अपराधीलाई यहाँ कसरी मुद्दा चलाउने हो, यो सँगसँगै त्यसलाई पनि अगाडि कसरी बढाउने हो, त्यो गर्दाखेरि के हुन्थ्यो भनेपछि एउटा जुन एउटा मिसअन्डरस्ट्यान्डिङ या ऊ छ नि, किनकि हामीले अरू देशका नागरिकलाई डिपोर्ट गरौँला, एक्सट्राडाइट नगरे पनि डिपोर्ट त गर्न पाइन्छ नि, जति पनि आइरहेछ सब डिपोर्ट भएर आइरहेछन्।
पाइन्छ।
नेपालीलाई पनि, नेपालीलाई हाम्रो एक्टले चाहिँ नेपालीलाई फेरि एक्सट्राडाइट गर्न पाइँदैन, फेरि मुद्दा त चलाउनु पऱ्यो नि।
पर्यो।
त्यसलाई पनि कसरी कार्यान्वयन गर्ने पर्ने हो, कसरी व्यवस्थापन गर्ने हो, त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। यसले चाहिँ राम्रो गर्छ, यसले सहयोग गर्छ, एकदम एकदमै राम्रो गर्छ, यसले राम्रो गर्छ।
राम्रो भूमिका खेल्छ यदि यसको इम्प्लिमेन्ट भयो भने। हजुर, अब मेरो अन्तिम प्रश्न अब चाहिँ, हजुर, अबको यो इलेक्सन, अबको यो निर्वाचन चाहिँ एकदम स्वच्छ, भयमुक्त, प्लस प्रत्येक हरेक व्यक्तिको मतको कदर र उम्मेदवारको पनि सुरक्षाको कुरा हुन्छ होइन।
हजुर,
यो सबै गर्नका लागि अब लास्ट मिनटमै भए पनि सुरक्षा निकायले कहाँबाट कस्तो के गर्नु पर्ला र अन्य अन्य निकायबाट पनि कहाँबाट कस्तो पहल गर्नु पर्ला र सम्भव होला यो?
फेरि दुई तिनवटा कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि अहिले जति पनि हेभी वेटहरू छन् तराईमा छन् होइन।
हजुर हजुर
किन मैले आज हर्क सामामा कता कता देखिरहेको थिएँ, मलाई चाहिँ सुरक्षा दिएन भन्ने कुरा गरेको देखिरहेको थिएँ। त्यसले गर्दा के हो भनेपछि यदि पार्टीका मुख्य व्यक्तिहरू छन् भने उसको सुरक्षा जिम्मा लिने एउटा कुरा भयो होइन, एउटा त्यो एकदम महत्त्वपूर्ण त्यो कुरा होइन।
हजुर
र अर्को के हो भनेपछि यो तिनवटा निकायको बिचमा कोअर्डिनेसन प्रपर गर्नु पर्यो र पब्लिकसँग कम्युनिकेसन चाहिँ गर्नुपर्छ। हाम्रो कुरा सुनिरहेछ है, हामीलाई देखिरहेछ है, हामीसँग कम्युनिकेट गरिरहेछ है, त्यो फिलिङ दिँदाखेरि मात्रै पनि त्यसले गर्दा के छ भनेपछि सुरक्षाप्रति व्यक्तिहरू बढी आश्वस्त हुन्छन्। त्यसले गर्दा अरू काम कारबाही त गर्दै गर्छ, इलेक्सनमा जुन जिम्मेवारी दिएको छ जिम्मेवारी त फलो भइहाल्छ, तर कम्युनिकेट गरिरहेछ है, हाम्रो कुरा सुनिरहेछ है, त्यो चाहिँ फिल कहीँ न कहीँ दिनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा के हुन्छ भनेपछि व्यक्तिको जुन सुरक्षाको अनुभूति छ नि त्यसलाई इन्क्रिज गर्न त्यसले चाहिँ सहयोग पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
भनिसकेपछि भोटर्सहरूलाई चाहिँ we are with you भन्नु पर्यो, भोटर्सहरूसँग पनि होइन, पब्लिक प्रहरीले, सुरक्षा निकायले, विशेष गरेर सुरक्षा निकायले तपाईँहरूको सुरक्षा लागि हामी 24 घन्टा चाहिँ हामी तत्पर छौँ भन्ने कुरा चाहिँ नागरिकले बुझ्नु पर्यो, त्यो कुरा त्यो बुझाइदिनु पर्यो, त्यो कुरा कम्युनिकेट गर्नु भन्नु सम्भव छैन, सकिँदैन, धेरै छन्।
हो, बुझाइदिनु पऱ्यो, त्यो बुझाइदिनु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो। हरेकलाई गएर त भन्न सकिन्न, कानमा गएर भन्न सकिन्न, तर माध्यमहरू छ नि त। अहिले सोसियल मिडिया यस्तो राम्रो माध्यम छ,
इभन यो फोनको रिङमै पनि त गर्न सक्थ्यो नि त होइन।
रिङमा हालिदिन सकिन्छ। हिजो हामीले सुनेनौँ, यो फागुन 7 गते सुनेकै हो हामीले हिजो होइन, बिहानदेखि रातिसम्म बजिरहेको थियो फागुन 7 गतेको होइन।
हजुर हजुर एक्ज्याक्टली हजुर
त्यस्तै के छ भनेपछि हामीसँग छ है यो सुरक्षा निकाय, प्रहरी हामीसँग छ है, कुरा सुन्छ है, दुःख दिन्न है, त्यति मात्रै सेन्स एउटा दिदियो भने पनि यसले चाहिँ धेरै असर गर्छ भन्छु म त,
हजुर हजुर त्यसले हरेक मतलाई चाहिँ सुरक्षित गर्न सम्भव छ। हजुर हस्, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै गर्छ। हजुर, हस्, धन्यवाद। हस्।
हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामीले इलेक्सन आचार संहिता र सुरक्षाको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो पूर्व डिआइजी हेमन्त मल्ल ठकुरीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।